Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म मुकेश, स्वागत छ यहाँहरूलाई एसके लाइभमा। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण। प्रस्तुत छ आजका प्रमुख खबरहरू।
पश्चिम बङ्गालमा संस्थागत भ्रष्टाचार छानबिनका लागि न्यायिक आयोग गठन, जीटीए पनि अनुसन्धानको दायरामा। जीटीएको अवस्था गम्भीर, प्रणाली नै धराशायी भएको नोमन राईको दाबी। फेरि चर्कियो गोर्खाल्याण्डको माग, केन्द्र सरकारलाई आईडीआरएफको पत्र।
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा।
पश्चिम बङ्गाल सरकारले सन् 2011देखि मई 2026सम्म सरकारी विभाग तथा संस्थाहरूमा भएको कथित संस्थागत भ्रष्टाचार र वित्तीय अनियमितताको छानबिन गर्न न्यायिक आयोग गठन गरेको छ। आयोगका अध्यक्षतामा कोलकाता उच्च अदालतका अवकाशप्राप्त न्यायाधीश न्यायमूर्ति विश्वजित बसु रहेका छन्। शिक्षा, खाद्य, पञ्चायत, नगर निकाय, सार्वजनिक निर्माण विभाग पीडब्ल्यूडी तथा गोर्खाल्याण्ड टेरिटोरियल एडमिनिस्ट्रेसन लगायत विभिन्न विभाग आयोगको छानबिनको दायरामा रहनेछन्। आयोगलाई साक्षी बोलाउने, कागजात माग्ने, प्रमाण सङ्कलन गर्ने तथा आवश्यक परे एफआईआर दर्ताको सिफारिस गर्ने अधिकार दिएको छ। साथै सर्वसाधारणले पनि आयोग समक्ष आफ्ना उजुरी दर्ता गर्न सक्नेछन्। दार्जिलिङका विधायक तथा जीटीएका एक्स अफिसियो सदस्य नोमन राईले जीटीएको वर्तमान अवस्था अत्यन्तै गम्भीर रहेको बताएका छन्। आज लुइस जुब्लीस्थित जीटीएका विभिन्न विभागीय कार्यालयहरूको निरीक्षणपछि उनले सम्पूर्ण प्रणाली नै कोल्याप्स भएको दावी गरे। उनका अनुसार धेरैजना कन्ट्र्याक्चुअल कर्मचारीले आफ्नो समयदेखि वेतन पाएका छैनन् भने कतिपय कर्मचारीले 2 वर्षसम्म काम गरिसक्दा पनि नियुक्ति पत्र प्राप्त गरेका छैनन्। यति कठिन परिस्थितिका बावजुद पनि एक दिन न्याय मिल्ने आशामा उनीहरू निरन्तर काम गरिरहेका छन्। विधायक राईले कर्मचारीहरूको समस्याप्रति सम्बन्धित निकायले तत्काल ध्यान दिनुपर्ने आवश्यकता औँलाएका छन्।
अनि पर्पस अफ भिजिट भन्दा पनि हिजो मात्रै हाम्रो एमपी महोदय, हाम्रो हिल अफेयर्सको मिनिस्टर विशाल लामाज्यू, राजु विष्टज्यू, एन्टायर जीटीएको एक्जिक्युटिभहरूसँग मिटिङ भएको बादमा आज मैले स्वयं पनि यहाँ पिएचईको हाम्रो एक्जिक्युटिभहरूसँग आज लुइस जुब्ली आएर तपाईँको डिपार्टमेन्टको के कसो छ भन्ने बुझ्नुको लागि, अनि यसै पनि म आफैले पनि अपोइन्टमेन्टमा आएको थिएँ। यहाँनिर धेरैजना अब अस्थायी कर्मचारी भयो, कन्ट्र्याक्चुअल वर्कर्सहरूसँग सधैँ मैले जोडिरहेको व्यक्तिहरूसँग उहाँहरूको पनि के कसो रहेछ ताकि त्यो कुरोलाई अगाडि आउने एज एन एमएलए के गर्नु सक्छु कि भन्ने हेतुले सबै डिपार्टमेन्ट यसो घुम्दै फिर्दै आएको, त्यति मात्र हो।
भनेपछि एज अ एमएलए हिसाबले आउनुभएको तपाईँ जीटीएको एक्स अफिसियो मेम्बर हिसाबले आउनुभएको होइन?
होइन, जीटीएको एक्स अफिसर मेम्बर त अब वर्तमान जब जीटीए अहिले रहिन्जेलसम्म चाहिँ जीटीएको एक्स अफिसर मेम्बर हो, तर पनि।
दार्जिलिङ पहाडमा छुट्टै गोर्खाल्याण्ड राज्यको माग फेरि उठेको छ। इन्डियन डेमोक्रेटिक रिपब्लिकन फ्रन्टले केन्द्रीय गृहमन्त्री अमित शाहलाई पत्र पठाउँदै पहाडको दीर्घकालीन राजनैतिक समस्याको स्थायी समाधानको माग गरेको छ। आईडीआरएफले आगामी संसदको वर्षे अधिवेशनमा केन्द्रबाट सकारात्मक पहलको अपेक्षा गरेको जनाएको छ। माग सम्बोधन नभए बृहत आन्दोलन गर्ने चेतावनी दिँदै सङ्गठनले त्यसअघि पहाडका विभिन्न राजनैतिक दल र सङ्गठनसँग सर्वदलीय बैठक गर्ने बताएको छ।
म Krishna Chhetri, President, Indian Democratic Republican Front Party, West Bengal State. तो सरी, आज हामी तपाईँहरूको समक्षमा यो एउटा विषय जो छ हाम्रो पिपिएस, पर्मानेन्ट पोलिटिकल सल्युसन दार्जिलिङको निम्ति, र यसको निम्ति भारतको केन्द्र सरकारले इन्टरलोक्युटर नियुक्त गरेको छ पङ्कज कुमार सिंह, र उहाँसँग दार्जिलिङ पहाड तराई डुवर्सको धेरै रिजनल पोलिटिकल पार्टीहरूले भेटेर आफ्नो पक्ष राखिसकेका छन् उनीहरूले। र हाम्रो जो माग छ इन्टरलोक्युटरलाई हामीले स्पष्ट रूपमा भनेका छौँ, हामीलाई छुट्टै राज्य गोर्खाल्यान्ड चाहिन्छ, सबैभन्दा हाम्रो यो पुरानो माग हो र हुनसक्छ भने केन्द्र सरकारले यो समस्याको समाधान।
इन्डियन गोर्खा जनशक्ति फ्रन्टले कालेबुङ जिल्लामा डब्लुबिएसआरडिए मार्फत करिब 68 करोड 93 लाख रुपियाँको लागतमा सञ्चालित सडक निर्माण कार्य गुणस्तरीय नभएको आरोप लगाएको छ। पार्टीका प्रवक्ता श्याम गौतमले लाभा, गोरुबथान, पेदोङ र कालेबुङ 1 ब्लकका विभिन्न सडक योजनाको प्रगति सार्वजनिक गर्दै धेरै स्थानमा निर्माण कार्य सुस्त र गुणस्तरहीन रहेको दावी गरे। उनले स्थानीयवासीबाट समेत सडक निर्माणप्रति व्यापक गुनासो आएको भन्दै सम्बन्धित विभागले तत्काल अनुगमन गरी आवश्यक सुधार गर्नुपर्ने माग गरेका छन्।
सम्पूर्णमा नमस्कार। विशेष हिजो अस्ति मात्रै WBSRDA मार्फत जुन डिजास्टरको टेन्डर भएको थियो, त्यो सन्दर्भमा हामीले प्रेस गरेका थियौँ। अनि त्यसको प्रेस गरे बापत धेरै क्षेत्रहरूबाट धेरै जनसम्पर्कको क्रममा हामीसँग धेरै यस्ता फिडब्याकहरू आए। अनि उहाँहरूले आफ्नो आफ्नो जग्गाको कामहरूको बारेमा सार्वजनिक गरिदिने अपिल पनि साधेका थिए। अनि त्यसै फलस्वरूप जुन WBSRDA मार्फत चाहिँ डिजास्टरको काम भएको थियो कालिम्पोङ क्षेत्रमा डिस्ट्रिक्टभरि नै 68 करोड 93 लाख 54,222 रुपियाँ टोटल मोटमा 26वटा टेन्डर भएको थियो। त्यो टेन्डरभित्र चाहिँ कुन कुन क्षेत्रमा कुन कुन रोडहरू परेको थियो, कुन कुन कामहरू परेको थियो।
खरसाङ खण्ड अन्तर्गत चिम्नी देउराली ग्राम पञ्चायतमा गोर्खा जनमुक्ति मोर्चाको नयाँ पञ्चायत बोर्ड गठन गरिएको छ। औपचारिक सभामा विमल तामाङ पुनः पञ्चायत प्रधान नियुक्त भएका छन् भने भाजपा उपप्रधान अनुपा सुब्बाको राजीनामापछि हालै गोजामुमोमा प्रवेश गरेका दिपेश थापालाई उपप्रधान बनाइएको छ। 5 सदस्यीय बोर्डमा गोजामुमोका 3, भाजपा र भागो प्रमुखका 1-1 सदस्य रहेका छन्। बोर्ड गठन कार्यक्रममा सरकारी अधिकारीसँगै गोजामुमोका विभिन्न केन्द्रीय तथा स्थानीय नेताहरूको उपस्थिति रहेको थियो।
अभिवादन छ। हजुरहरूले आजको जुन समय हाम्रो निम्ति निकालेर यहाँ उपस्थित भइदिनु भयो, हामी चिम्नी देउराली ग्राम पञ्चायतको तर्फबाट हजुरहरूलाई सहृदय अभिवादन जनाउँदछौँ। र आजको विशेष हाम्रो यो जुन चाहिँ हाम्रो यो आजको पूर्ण बोर्ड निर्माणको कार्यक्रममा उपस्थित हुनुहुने हाम्रा आजको मुख्य अतिथि सेन्ट्रल कमिटीका उपाध्यक्षज्यू आदरणीय सर प्रधान सरज्यू, खरसाङ महकुमा समितिका हाम्रा अध्यक्ष श्रीमान योगेन्द्र राईज्यू, साथै सेन्ट्रल कमिटी मेम्बर अति आदरणीय काका सुरज छेत्रीज्यू, हाम्रो ब्लकका सभापति डिबी राईज्यू, हाम्रो सचिव भानु राई दाताज्यू, चिम्नी देउराली ग्राम पञ्चायतका प्रधानज्यू, सदस्य, हामी सबैको तर्फबाट हजुरहरू आज उपस्थित भइदिनु भएको निम्ति चाहिँ हामी सहृदयबाट धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूकै सहायताद्वारा नै आज चिम्नी देउराली ग्राम पञ्चायतको बोर्ड बाँच्न सक्यो। किनभने आज हामीले कसरी हाम्रो ग्राम पञ्चायतको बोर्डलाई बचाउन सक्यौँ भने हामीले
नयाँ नोर ग्राम पञ्चायतको सहयोग र स्थानीयवासीको श्रमदानमा बिजनबारी लोधोमा रोडदेखि समालबुङ हुँदै नोर बस्ती जोड्ने सडकको मर्मत गरिएको छ। ग्राम प्रधान रतन सुब्बाले 5 गाडी ढुङ्गा उपलब्ध गराएका थिए भने विभिन्न स्थानीय संस्थाका सदस्यले श्रमदान गरी सडकलाई अस्थायी रूपमा सञ्चालन योग्य बनाएका हुन्। जीटीएका सहायक इन्जिनियर सतीश कटुवालले सडकको स्थायी मर्मतका लागि आवश्यक प्रक्रिया अघि बढाइने आश्वासन दिएका छन्। दार्जिलिङको तकलिङ पेशोक समष्टिमा गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन अन्तर्गत नयाँ भवनसहितको प्राथमिक स्वास्थ्य केन्द्र निर्माणको शिलान्यास गरिएको छ। करिब 1 करोड 31 लाख रुपियाँ लागतको उक्त परियोजनाको शिलान्यास खरसाङका विधायक सोनाम लामाले गरेका हुन्। स्वास्थ्य केन्द्र निर्माणपछि तकलिङ पेशोक तथा आसपासका बासिन्दाले सहज र गुणस्तरीय स्वास्थ्य सेवा पाउने अपेक्षा गरिएको छ।
समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
Moments, redefining luxury gifting, one masterpiece at a time. At Moments, luxury isn't limited to one category, it's a world of timeless gifting. From exquisite silver plated artifacts and divine god idols to elegant crockery, statement home decor, and bespoke wedding invitations that become cherished keepsakes. Celebrate every milestone with our thoughtfully curated baby gifting, corporate gifts, wedding favors, and personalized creations.
हर सफर सिर्फ मंजिल तक पहुंचने का नाम नहीं, यादें बनाने का नाम है। जीप, दमदार परफॉर्मेंस, मजबूत बिल्ड क्वालिटी और हर रास्ते पर बेहतरीन भरोसा। Citroen, premium comfort, smart technology और शानदार वैल्यू फर मनी। 30 वर्षों के भरोसे के साथ केसन्स जीप सिट्रॉन, नॉर्थ बंगाल और सिक्किम के अधिकृत डीलर। सेल्स, सर्विस और जेन्युइन स्पेयर पार्ट्स, सब कुछ एक ही छत के नीचे। आज ही आइए केसन्स जीप सिट्रॉन।
2.5 माइल, सिलीगुडी। हर सफर भरोसे के साथ।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
Nagaland सरकार, डियर रथ यात्रा बम्पर लटरी, पहिलो पुरस्कार 3 करोड ग्यारेन्टी, टिकट 500 रुपैयाँ। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट। र 18 जुलाई डियर रथ यात्रा बम्पर लटरी 2025 मा पहिलो पुरस्कार विजेता शमसुल हक। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
SK live media career guidance. 10औँ वा 12औँ पछि के गर्ने सोचिरहनु भएको छ? उत्कृष्ट डिप्लोमा कोर्सहरू paramedical, aviation, fashion designing, graphic designing, hotel management, event management, interior designing, beautician course, photography आदि। हामी दिन्छौँ विशेषज्ञहरूद्वारा व्यक्तिगत मार्गदर्शन, टप संस्थानको निशुल्क भ्रमण, करियर योजनामा सहयोग। अब किन पर्खाइमा? एसके लाइभ करियर गाइडेन्स इनिसिएटिभसँग जोड्नुहोस्। एसके लाइभ मिडिया, तपाईँको सपना पुरा गर्ने साथी। सम्पर्क गर्नुहोस् 8768384858।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय टीवी चैनल एसके लाइव न्यूज पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय एसके लाइव चैनल पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
विश्रामपछि समाचार पुनः विस्तारमा।
जिल्ला प्रशासन केन्द्र सोरेङमा विशेष सघन मतदाता नामावली पुनरीक्षण 2026 को तेस्रो चरण सम्बन्धी प्रशिक्षण कार्यक्रम सम्पन्न भएको छ। जिल्ला निर्वाचन अधिकारी धीरज सुवेदीको अध्यक्षतामा आयोजित कार्यक्रममा मतदाता नामावलीमा नाम समावेश, हटाउने, त्रुटि सच्याउने प्रक्रिया तथा निर्वाचन आयोगको निर्देशिका अनुसार कार्य सम्पादनबारे प्रशिक्षण दिएको थियो। कार्यक्रममा भारत निर्वाचन आयोग र सिक्किम निर्वाचन आयोगसँग भिडियो सम्मेलन समेत सम्पन्न भएको थियो। आयोगले योग्य व्यक्तिको नाम मात्र मतदाता नामावलीमा समावेश गर्न, अयोग्य नाम हटाउन तथा सबै दाबी आपत्तिको सुनवाई आगामी अगस्त 15 भित्र सम्पन्न गर्न निर्देशन दिएको जानकारी दियो। कार्यक्रममा निर्वाचन दर्ता अधिकारी, सहायक निर्वाचन दर्ता अधिकारी तथा विभिन्न विभागका अधिकारीहरूको सहभागिता रहेको थियो। रङ्गीत 2 ग्राम पञ्चायतका प्रधान अवनीश राई, उपप्रधान अन्जय सुब्बा लिम्बू तथा सदस्यहरू गौतम तामाङ, रेणु छेत्री, करिना कामी र रेणु कामी भारतीय जनता पार्टीमा प्रवेश गरेका छन्। दार्जिलिङ जिल्ला अध्यक्ष सञ्जीव लामाले जिल्ला कार्यालयमा आयोजित कार्यक्रममा उनीहरूलाई पार्टी सदस्यता ग्रहण गराएका हुन्। यसै अवसरमा वार्नेसबेक चिया बगानका अभिषेक राई, लेप्चा बस्तीका रोशन तामाङ र लिम्बू बस्तीका कुशदेव सुब्बा पनि भाजपा प्रवेश गरेका छन्। नवप्रवेशीहरूले रङ्गीत 2को विकास, जनसेवा र समृद्धिका लागि प्रतिबद्ध भएर काम गर्ने बताएका छन्।
म अवनीश राई र रङ्गीत 2 ग्राम पञ्चायत प्रधान र आज विशेष गरेर आज हामीले एउटा समर्थन कार्यक्रममा आएका छौँ र योभन्दा अगाडि हामी बिजिपिएममा आबद्ध थियौँ र आजदेखि हामी सम्पूर्ण टिम रङ्गीत टूका सम्पूर्ण टिम हामी आजदेखि बिजेपीमा समर्थन गरिरहेको छौँ। किनभने अब जुन प्रकारले अहिले डबल इन्जिनको सरकार छ त्यो हेरेर हामीले आफ्नो क्षेत्रको लागि धेरै कुरो गर्नु बाँकी नै छ। त्यसले गर्दाखेरि आज हामी सम्पूर्ण मेम्बरहरूसँग सरसल्लाह गरेर हाम्रो जति पनि दाजुभाइहरूसँग सरसल्लाह गरेर उहाँहरूले त्यही प्रकारले हामीलाई सुझाव गर्नुभयो, तपाईँहरूले अब सरकारसँग मिलेर काम गर्नुपर्छ, आफ्नो क्षेत्रको निम्ति धेरै काम गर्नु छ भनेर उहाँहरूले नै हामीलाई एउटा सुझाव सरसल्लाह दिएर आज हामीले बिजेपी अफिसमा आएर आजदेखि हामी बिजेपी जोइन गरिरहेको छौँ।
तपाईँ यो भाजपामा आउनु कारण चाहिँ के थियो, के मुद्दाले आउनु भएको?
विशेष त त्यही थियो, हाम्रो जुन प्रकारले काम कुरोहरू छ अघि पनि मैले मेरो वक्तव्यमा भने, जुन प्रकारले अरू ठाउँमा।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा गोरामोमोका विभिन्न समष्टिका प्रतिनिधिले पुलबजार थाना प्रभारी ओसीसँग शिष्टाचार भेट गर्दै क्षेत्रको शान्ति सुरक्षा, कानुनी व्यवस्था र जनसरोकारका विषयमा छलफल गरेका छन्। भेटमा प्रशासन र जनप्रतिनिधिबीच समन्वय तथा सहकार्यलाई सुदृढ बनाउने विषयमा जोड दिएको थियो। थाना प्रभारीले पनि दिगो शान्ति, सुरक्षा र सामाजिक सद्भाव कायम राख्न सबै पक्षको सहकार्य आवश्यक रहेको बताउँदै जनहितमा आवश्यक सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। कार्यक्रममा गोरामोमोका विभिन्न समष्टिका पदाधिकारी तथा केन्द्रीय सदस्यहरूको उपस्थिति रहेको थियो। रथयात्रा महोत्सव नजिकिँदै जाँदा सिलगढी स्थित इस्कन मन्दिरमा तयारी अन्तिम चरणमा पुगेको छ। भगवान जगन्नाथको रथयात्रा लक्षित गर्दै मन्दिर परिसरलाई भव्य रूपमा सजाइँदैछ। यस वर्षको मुख्य आकर्षण पुरीको जगन्नाथ मन्दिरको शैलीमा बनाइने परम्परागत अल्पना हुनेछ। यसका साथै श्रद्धालुहरूको सुविधाका लागि सुरक्षा, पिउने पानी तथा दर्शन व्यवस्थालाई पनि सुदृढ बनाइएको मन्दिर प्रशासनले जनाएको छ।
করেছি, আশা রাখছি, কিন্তু এখনও কনফার্মেশন পাইনি, কারণ এই রথটা যেহেতু সব জায়গায় হয় একই দিনে, বাংলা এবং ইন্ডিয়াতেই, সেই জন্য বিদেশি ভক্তরা যে সংখ্যক আছে তার তুলনায় অনেক জায়গায় রথের সংখ্যাটা আরও বেশি আছে। আমরা বেশ কয়েকবার পেয়েছি। আমরা এইবার আমাদের বিশিষ্ট একজন প্রচারক আছেন, যিনি বিশ্বব্যাপী ফেমাস, জিকেডি গোবিন্দ কৃষ্ণ প্রভুজি, উনি এই রথযাত্রায় সামিল হবেন। 23 তারিখে উনি আসবেন। সেদিন জগন্নাথ কথা এবং কীর্তন পরিবেশন করবেন। এটাও একটা বিশেষ আকর্ষণ। জয় জগন্নাথ।
सिलगढीका युवा नेता आयुष अधिकारीले गोरखनाथ सेना नामक नयाँ सामाजिक वैचारिक अभियानको शुभारम्भ गर्दै भारतको सङ्घीय संरचनाभित्र छुट्टै गोर्खाल्यान्ड राज्यको संवैधानिक र शान्तिपूर्ण मागलाई पुनः दोहोऱ्याएका छन्। केसरिया आन्दोलन अन्तर्गत आयोजित पदयात्रापछि अधिकारीले गोरखनाथ सेना कुनै राजनीतिक दल वा सशस्त्र सङ्गठन नभई गोर्खा समुदायको पहिचान, एकता र संवैधानिक अधिकारका लागि समर्पित वैचारिक अभियान भएको स्पष्ट पारे। साथै आन्दोलनमा प्रयोग गरिएको भगवा झण्डा कुनै राजनैतिक दलसँग सम्बन्धित नभई भारतीय सभ्यता र आध्यात्मिक परम्पराको प्रतीक भएको पनि उनले बताए।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि खबर साँझको प्रसारण लिएर हामी तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।